देहो देवालयः प्रोक्तः सजीवः केवल शिवः त्यजेत ज्ञाननिर्माल्यं सोऽहं भावेन पूजयते। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हाम्रा दर्शन शास्त्रहरूमा, वेदान्त दर्शनमा उपनिषदहरू, अनेकौं उपनिषदहरू छन्। यी उपनिषदमा मैत्रेयी उपनिषद अत्यन्त पावन, अति दिव्य उपनिषद छ, अत्यन्त ज्ञानको भण्डार भएको उपनिषद छ। यो मैत्रेयी उपनिषदमा भनेको छ, देहो देवालयः प्रोक्तः। देवालय भनेको नै हाम्रो यो शरीर हो। देवालय सजीवः केवल शिवः। त्यो देवालयभित्र रहने शिव जुन छ जीव, त्यही नै शिव हो। त्यजेत ज्ञान निर्माल्यम, जबसम्म हामीलाई ज्ञान प्राप्ति हुँदैन, आत्मज्ञान हुँदैन, तत्त्वमसीको ज्ञान हुँदैन, विभिन्न प्रकारका ब्रह्मसूत्र छन्। ब्रह्मसूत्रमा तत्त्वमसी महावाक्य, वेदमा के छ? महावाक्य छ। दुईवटा वाक्य हुन्छन्, आवान्तर वाक्य र महावाक्य। आवान्तर वाक्यले परोक्ष ज्ञान दिन्छ र महावाक्यले अपरोक्ष ब्रह्मानन्दको अनुभूति गराउँदछ। तत्त्वमसी महावाक्य चाहिँ महावाक्य हो। यसले के गराउँछ? अपरोक्ष ज्ञानको अनुभूति गराउँदछ। र मैत्रेयी उपनिषदमा भनेको छ, देहो देवालयः प्रोक्त। यो देह नै देवालय हो। हामीलाई लाग्छ जबसम्म अज्ञान छौन्जेल भगवान मन्दिरमा हुनुहुन्छ होला, मन्दिरमा विराजमान हुनुहुन्छ भन्ने लाग्छ र आफूभित्रको आत्मतत्त्वलाई नजानिकन बाहिर बाहिर हिँड्दछौँ। जबसम्म हामीमा द्वैत बुद्धि रहन्छ, म छुट्टो छु, भगवान अलग हुनुहुन्छ भन्ने भावना रहन्छ, तबसम्म हामीमा अज्ञान नै हुन्छ। जबसम्म म ब्रह्म तत्त्व रहेछु, म ब्रह्म रहेछु, अहम ब्रह्मास्मिको बोध हुन्छ, जब हामीलाई के हुन्छ? ब्रह्म तत्त्वको ज्ञान हुन्छ। जबसम्म हामीमा द्वैत बुद्धि, म छुट्टो छु, अलग अलग, भगवान अलग हुनुहुन्छ, भिन्न हुनुहुन्छ, भगवानमा भक्तिभाव राख्नको लागि भगवानमा द्वैत हुन्छ, तर अन्त्यमा ज्ञानमा पुगिसकेपछि त्यो भावना पनि हराएर ब्रह्म तत्त्व, आत्मतत्त्वलाई चिनिसकेपछि के भयो? भगवान भयो। त्यही भएर भनिएको छ, यो मैत्रेयी उपनिषदमा बताइएको छ। किनभने उपनिषद भनेको वेद हो। वेद भनेको कसैले निर्माण गरेको, कुनै व्यक्तिले निर्माण गरेको होइन। विद्यते, वेदलाई के भनेको छ त? धर्मादि पुरुषार्थान अनेन इति वेदः भनेको छ। धर्म, अर्थ, काम, मोक्ष यी पुरुषार्थलाई ज्ञान दिलाउने ग्रन्थ, स्वयं कसैले पनि निर्माण गरेको होइन, स्वयं प्रकट भएको वेद। त्यसैले भनिन्छ वेदो नारायण साक्षात् भगवानको स्वरूप भनेको छ वेद। त्यसैले त मैत्रेयी उपनिषदमा देहो देवालय प्रोक्तः, हाम्रो यो शरीर नै के हो त? देवालय हो। र यहाँ विराजमान हुने जुन चैतन्य तत्त्व, आत्मा तत्त्व के हुनुहुन्छ? शिव हुनुहुन्छ। शिव मानस स्तोत्रमा भगवान शङ्कराचार्यले भन्नुभएको छ, आत्मा त्वं गिरिजा मतिः सहचरा प्राणा शरीरं गृहं पूजाति विषयोपभोग रचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तव आराधना। आत्मालाई नै शिवतत्त्व, जुन हाम्रो शरीरभित्र रहने आत्मतत्त्व छ, त्यो के हो? शिव हो। यो शरीर के हो? देवालय हो। र अज्ञान रूपी पदार्थलाई हटाएर, जब व्यक्तिले अज्ञान रूपी पदार्थलाई हटाएर म शिव तत्त्व हुँ, सोहम भावे न पूजयेत भनेको छ। भगवानको सेवा गर्दा, भगवानको पूजा गर्दा के गर्ने? सोहम, म नै शिव तत्त्व हुँ भनेर जब चिनेर हामीले भगवानको पूजा गर्दछौँ, सेवा गर्दछौँ, तब हामीबाट गरेका कर्मबाट पाप पुण्य बन्दैन, फल बन्दैन। जबसम्म हामीले गरेका कर्म, जबसम्म हामीले शिव तत्त्व म रहेछु, कृष्ण तत्त्व म रहेछु, राम तत्त्व म रहेछु, राधा तत्त्व म रहेछु भनेर चिनिँदैन, तबसम्म राधा अलग म अलग भनेर सेवा गर्दछौँ, तबसम्म अज्ञान नै हुन्छ। त्यति बेलासम्म गरेको कर्मले फल बन्दछ, कि पुण्य बन्दछ कि त पाप बन्दछ। पुण्य भने फेरि जन्म लिनु पर्यो, पाप भने नरक भोग्नु पर्यो। त्यस कारणले गर्दा हामीले के गर्नुपर्दछ भन्दा हामीले गरेका कर्मबाट फल नबनोस्, अब फेरि हाम्रो अर्को जन्म नहोस्। त्यसै कारणले गर्दा सोहम भावे न पूजयेत भनेको छ। भगवानलाई म शिव तत्त्व हुँ भनेर जब भगवानको पूजा गर्न बस्दछ तब उसले गरेका कर्मको फल बन्दैन। त भगवानका पूजा कर्ममा त कर्मणा गहनौ गति, कर्ममा नै अल्मलियो भने हामी के हुन्छौँ त फेरि हाम्रो जन्म हुन्छ। त्यसै भएर कर्म गर्दाखेरि पनि आत्मतत्त्वलाई, शिव तत्त्वलाई, कृष्ण तत्त्वलाई, राधा तत्त्वलाई, देवी तत्त्वलाई चिनेर मात्रै हामीले भगवानको पूजा आराधना अनुष्ठान व्रत तीर्थ दान सम्पूर्ण कर्म जे जति कर्म गर्दछौँ ती कर्मबाट फल बन्दैन। त्यही भएर सोहम भावे न पूजयेत भनेको छ। तब मात्रै शिवको पूजा हुन्छ, भगवान शङ्करको पूजा हुन्छ, म शिव तत्त्व हुँ भनेर चिनेर। यो शरीर त वास्तवमा म तत्त्व होइन, यो शरीर नाशवान छ। यो शरीरलाई चलाउने आत्मतत्त्व द्रष्टा क्षेत्रज्ञ आत्मा नै शिव हुन्, राम हुन्, कृष्ण हुन्, राधा हुन्, देवी हुन्, गणेश हुन्। सम्पूर्ण भगवानलाई एकै नामले चिनिन्छ जुन सत्य हो, आत्मा हो। सोहम भावेन पूजयेत त्यजेद ज्ञान निर्माल्यम सोहम भावेन पूजयेत। आहा, कति दिव्य मन्त्र छ हेर्नुहोस्। अज्ञानको पर्दा हटाएर म शिवरूप हुँ भनेर जसले पूजा गर्दछ त्यसले भगवानको पूजा गर्यो, भगवानको पूजा भयो, नत्र वास्तविक पूजा हुँदैन। कर्मले त सिद्धि पूजा यो चित्तशुद्धि त हुन्छ कर्मले, तर पूर्ण ज्ञान प्राप्त भएर मोक्ष गति चाहिँ हुँदैन। यो उपनिषदहरूमा, दर्शनशास्त्रहरूमा यसरी वर्णन गरेको छ। मेरा यस्ता प्रवचन मेरो युट्युब च्यानल छ, गार्गी चौलागाई युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। सदैव सुन्नुहोला। जय श्री राधे, हरे कृष्ण, ओम हर हर महादेव शम्भो।